दिवंगत भएका, छोडेर गएका पितृहरूलाई सम्झने दिन पनि एउटा विशेष हुन्छ। हरेक दिन आफ्ना पितृहरूलाई सम्झेर सकिँदैन भनेर होला हाम्रा पुर्खाहरूले त्यसलाई विधिपूर्वक सम्झना गर्ने विभिन्न दिनहरू, तिथिहरू निर्धारण गरेका छन्। अहिले यो बाला चतुर्दशी आज चाहिँ यसरी पितृको नाममा बत्ती बाल्ने, सम्झने र भोलि सतबीज छरिसकेपछि यो बाला चतुर्दशी पर्व सकिन्छ र हरेक तिथि श्राद्धमा आफ्ना पितृहरूलाई सम्मान गर्ने सँगसँगै त्यो बाला चतुर्दशीका दिन पनि भर्खरै 2-3 वर्ष यता र त्योभन्दा पहिले पनि छोडेर गएका आफ्ना पितृहरूलाई सम्झने गरिन्छ यसरी। र यो पितृहरूको गुण तिरेर कहिले पनि सकिँदैन। यसै गरी बेला बेला सम्झिरहनु पनि यो बाँच्नेहरूको कर्तव्य हो। त्यसैले होला हाम्रा पुर्खाहरूले यस्ता तिथि दिनहरू चाहिँ तोकेर गएका छन् र त्यसलाई सिको गर्दै त्यो परम्परालाई निरन्तरता दिँदै यो बाला चतुर्दशी पर्व मनाइँदैछ। देशका विभिन्न ठाउँका शिव मन्दिरहरूमा यस्तै घुइँचो छ पितृहरूको सम्झना गर्ने।